पनि तपाईले गर्न नसकेका समस्याहरू तपाईसँग बसेका छन्, ती समस्याहरू बोकेर आउनुहोला। सकेसम्म त्यो 50% तिरेको फी पनि तपाईले यही क्लासबाटै उठाएर जानुहोस् र हामीले तपाईलाई लाइफ टाइम सपोर्ट दिन सकौँ। तपाईको यो कोर्स फ्रीमा रहोस् भन्न चाहन्छु म। ल्यापटप, एन्ड्रोइड मोबाइल, आइफोनको एडभान्स लेभल पढ्ने हो, भिडियो स्किप नगरी हेर्नुहोस्, तपाईलाई चाहिने कुरा लिएर आएका छौँ। 50% डिस्काउन्टको कोर्स अवसर सधैँ आउँदैन। आज 15 वर्षको सञ्चालनपछि यो अवसर लिएर आएका छौँ, त्यो पनि सर्ट टर्म। आजसम्म तपाईँ अरूको पसलमा नसकेका समस्या बोकेर धाउँदै हुनुहुन्छ भने अब 20 दिन अलायन्समा धाउनुहोस्, सायद त्यो समस्यालाई एन्डिङ गर्ने प्रतिबद्धता दिनेछ। एडभान्स लेभल पढाउँछौँ सबैले भन्छन्, तर के हामीसँग पढ्नको लागि तपाईँ कसरी जाने? आउनुहोस्, तपाईसँग आउने सम्भावना छैन, ट्रायल क्लास हेर्ने सम्भावना छैन। तपाईले नसकेका समस्या डाइरेक्ट वाट्सएपमा तपाईका आफ्ना समस्या राख्नुहोस्। हामीले दिने समस्याका समाधानहरू तपाईलाई कस्तो लाग्छ, यदि हामीले दिने समस्याका समाधानले अब हामी भविष्य बनाउन सक्छौँ भन्ने लाग्छ भने आएर जोइन हुनुहोस्, जोइन हुनुहोस्। तर पढिसकेपछि पनि असफलता मिल्यो भने तपाईले तिरेको फीको ग्यारेन्टी लिन्छौँ हामी।
Are highly mistaken. जो लोग इंडिया जाना चाहते हैं वो सिर्फ ग्लैमर और यूट्यूब के पीछे जाते हैं। This institute is not into videos, this institute is not into online media, but जो इंटरनल एक गैजेट को रिपेयर करने की रिक्वायरमेंट्स हैं वो सारी यहाँ फुलफिल होती हैं। आप स्कीमेटिक बेस से काम करो, आप DSO MSO चलाना सीखो, ठीक है, कैसे फ्रीक्वेंसी बनती है, क्या वेवलेंथ होती है। The important बात यह कि टीचर आपको कितना देना चाहता है।
धेरै इन्स्टिट्युटहरू छन् जसले चिप लेभल चाहिँ पढाउँछन्, तर एलायन्समा चाहिँ चिप लेभल पढाउनको साटो सिकाइन्छ।
मोबाइल डेड हो रहा है तो शॉर्ट है, तो चार्ज नहीं उठा रहा, तो सबसे पहले हम लोग ये चार्जिंग कनेक्टर से चेक करेंगे USB port. उसके बाद वहाँ से ठीक है, उसका वैल्यू भी 5 वोल्ट आ रहा है, तो उसके बाद जो आगे का स्टेप के फॉलो करेंगे, जो कोई कैपेसिटर है तो कॉइल बटा जाएगा, और वह कॉइल अगर कैपेसिटर ठीक है तो उसका आगे स्टेप अगर OVP है अथी में मोबाइल में तो OVP line check, OVP check करेंगे। और OVP में इनपुट जो कैपेसिटर अगर ठीक है तो उसका आउटपुट OVP का आउटपुट चेक करेंगे। अगर आउटपुट ठीक है तो उसके बाद इसका आउटपुट जो चार्जिंग आईसी में
तक हम पहुंच गए हैं। पावर आईसी रिवॉल्व करके डालेंगे, उसके बाद देखेंगे और वहाँ से आप कोई भी अथी करेंगे, आप प्रॉब्लम सॉल्यूशन करेंगे। उसके बाद स्कीमेटिक पढ़ने के बाद भी और हम स्कीमेटिक पूरा रीड कर सकते हैं। और जीरो लेवल से आए थे हम, हमको यहाँ आने से पहले यहाँ कुछ भी मालूम नहीं था हमको। यहाँ आने से पहले स्कीमेटिक क्या होता है या हॉट गन वॉट गन ये सब प्राय पहले पर से देखे थे दुकान में, पर वहाँ से कुछ भी नहीं मालूम था हमको। पर यहाँ आने के बाद हमको दीपक सर ने सब शुरू से पढ़ाया, शुरू से पढ़ा के यहाँ तक ला दिए और यहाँ से अब अभी पावर आईसी तक हम पहुँच गए हैं।
अब आज भोलिको सेटहरू तपाईँको स्केमेटिक नहेरिकन खासै रिपेयर गर्नमा हात हाल्न अलिक गाह्रो हुन्छ। अब मेन बेस भनेको स्केमेटिकको बनाउनु पर्छ, त्यही स्केमेटिकको बेस प्लस अब ह्यान्ड स्किल चाहिँ गराउनु पर्छ। त्यसको लागि चाहिँ यहाँ एकदम पर्फेक्ट छ।
तपाईँहरूलाई अब एकदम स्केमेटिक बेस डिपली नलेज चाहनुहुन्छ भने आउँदा हुन्छ। यहाँबाट सिकेर आफैले एकदम सेटिस्फाई भएर गएर आफ्नै पसल खोल्ने।
कस्तो विद्यार्थीले यो कोर्स पढ्ने सबैमा कन्फ्युजन आइरहेको छ। तपाईको गार्जेनलाई पनि कन्फ्युजन छ, तपाईलाई पनि कन्फ्युजन छ। त्यो कुरालाई म क्लियर गरिदिन्छु। यो कोर्स वर्ल्ड वाइज कहीँ पनि दुनियाँको कुनै पनि कुनामा डिमान्ड भएको कोर्स हो। तपाईलाई यो कोर्समा तपाई एक लेभल अपग्रेड वा तपाई एक लेभल प्रोफेसनल हुनुभयो भने तपाई +2 पछि खाली बस्नुहुन्छ, नबस्नुहोस्, यो कोर्स जोइन हुनुहोस्। एसई पछि खाली बस्नुहुन्छ, नबस्नुहोस्, यो कोर्स जोइन गर्नुहोस्। तपाई घरमा बस्नु। हामीले अहिले नर्मल्ली धेरै विद्यार्थीको चाहना अनुसार हामीले अहिले 50% डिस्काउन्टमा हामीले कोर्सहरू लन्च गरेका छौँ। यो मात्र तपाईँको 20 दिनको लागि हो र कोही विद्यार्थीलाई लाग्ला फेरि के कारण कसो भन्ने भन्दा पनि तपाईँको धेरै विद्यार्थीको चाहना चाहिँ एडभान्स पढ्ने, तर एडभान्स लेभलमा जाने, जस्तै ल्यापटपको एडभान्स जेनेरेसनहरू पढ्न चाहने, एन्ड्रोइड मोबाइलको तपाईँको UFS CPU level पढ्न चाहने र विद्यार्थीहरूले सिकिसकेर अथवा कन्फिडेन्ट नभएर काम गर्न नसकेर जसलाई सिक्न मन छ धेरै एक्सपेन्सिभ भएको अवस्था र आइफोनहरू सिक्न चाहने तर एक्सपेन्सिभ भएको अवस्थामा हामीले अहिले यो सर्टेन 20 दिनभित्रमा जो विद्यार्थी यो 20 दिनभित्र आउनुहुन्छ उहाँहरूको लागि हामीले 50% लेस बनाएर अथवा 50% डिस्काउन्ट एज अ तपाईँले यहाँबाट सिकेर जानेसम्म लगभग तपाईँको फ्री जस्तै कोर्स हुन्छ। किन भन्दा जस्तै जो कोही पसलेवाला आउनुहुन्छ, पसल भएको मान्छे आउनुहुन्छ पढ्न, जसले चाहिँ एक लेभल पढेको मान्छे आउनुहुन्छ, जसले उहाँले तपाईँले डिभाइस ल्याउन सक्नुहुन्छ क्लास टाइममा भने तपाईँलाई एज अ क्लास टाइमबाटै तपाईँको फीहरू लगभग प्राय तपाईँले त्यो फी तिरेको फीभन्दा बढी कमाएर जाने विद्यार्थीहरू पनि हुनुहुन्छ। त्यस्तो कोर्सहरू लन्च गरेका छौँ, जुन कोर्सलाई हामीले सर्ट टर्म कोर्स वा मास्टर लेभल कोर्स भनेर जोइन गरेका छौँ। त्यो डेली तपाईँको 6 आवरको क्लास हुन्छ मिनिमम पनि, र विद्यार्थीको रिक्वायरमेन्ट अनुसार अथवा विद्यार्थीको चाहना अनुसार विद्यार्थीले मर्निङ सिफ्टमा पनि गर्न सक्नुहुन्छ र डे सिफ्टमा पनि दुईवटा सिफ्ट गरेका छौँ। यसको लागि तपाईँलाई डिटेल इन्क्वायरीहरू हामीले भिडियोमा कति बताउन सकेका छौँ, तर भिडियोमा बताउन नसकेका कुराहरूलाई तपाईँलाई वाट्सएप, भाइबरहरू छ अथवा डाइरेक्ट अफिसको फोनमा गर्न सक्नुहुन्छ। मैले सर र डेमोहरू बताउँछु, जस्तै Android mobile hardware software eMMC UFS double decker laptop chip level training and iPhone and iPad। जस्तै यसमा चाहिँ काम गर्दा कन्फिडेन्ट छैन, पढ्न मन छ, फी महँगोले गरिएको छैन अथवा 50% डिस्काउन्टको कोर्सलाई चाहिँ तपाईँले यदि लिनुहुन्छ, यो अन्ली फेरि पनि मैले 3 चोटि भनिसकेँ, ओन्ली 20 दिनको लागि मात्रै हो। 20 दिन पछाडि तपाईँ 21 दिनको दिन आयो भने यो फी हुने छैन। तपाईँलाई यसमा कोर्स कन्टेन्ट के के छन्, टिचरहरू के के छन् भनेर पुरा हेर्नको लागि चाहिँ यो भिडियो पुरै हेर्नु होला, अनि मात्रै थाहा हुन्छ। त्यसपछि तपाईँलाई फेरि यो गर्दै गर्दाखेरि तपाईँले पहिले आएर एडमिसन हुनु पर्दैन, 2 दिन अर्को ट्रायल डेमो क्लास छ। तपाईँ एक लेभल गरेको मान्छेले हामीलाई इभ्यालुएसन गर्न सक्नुहुन्छ। तपाईँलाई यहाँ हाम्रा कुराहरू चित्त बुझे, हाम्रा कुराहरू कन्फ्युज, तपाईँले यहाँबाट म अब सिकेर जान्छु, कोही इन्डिया जान चाहनुभएको होला, कोही चाइना जान चाहनुभएको होला, हामीले पनि विभिन्न यो धेरै कन्ट्रीहरूको सरहरूको मिनिमम पनि हामी यति तपाईँलाई प्रुफ दिन सक्छौँ कि 20 भन्दा बढी टप लेभलका टिचरहरूको ज्ञानलाई समग्र रूपमा तपाईँसँग लिएर आएर दिन खोजिरहेका छौँ। यो ज्ञानको लागि चाहिँ हामी यसरी कन्फिडेन्ट भएर अगाडि बोलेका छौँ। तपाईँले पनि यो टिचरसँग भएका कुराहरू म लिन सक्छु भन्ने तपाईँमा एउटा कन्फिडेन्ट लेभल छ भने प्लिज आउनुहोस्, यो अवसरलाई नगुमाउनुहोस्। हामीले यो देखाउँदै गरेको स्लाइडिङहरू सबैमा इन्क्लुडेड स्लाइडिङ हो। जस्तै मैले स्कमेटिक देखाएँ भने त्यो ल्यापटपको स्कमेटिक पनि हो, त्यो एन्ड्रोइडको स्कमेटिक पनि हो, त्यो आइफोनको स्कमेटिक पनि हो। त्यो तपाईँले जुन कुरा मैले कन्टेन्टहरू देखाउँछु त्यो सबै कुरालाई समेटेर बनाइएको, जसमा मैले तपाईँलाई मान्नुहोस् स्कमेटिक फल्ट फाइन्डिङ गर्न आउँदैन, ह्यान्ड स्किल छैन, माइक्रो जम्परिङ छैन, युभी मार्क्सिङ छैन, भोल्टेज इन्जेक्टको बारेमा थाहा छैन, प्राइमरी लाइन सेकेन्डरी लाइन थाहा छैन, रियल प्रब्लम थाहा छैन, केस स्टडी थाहा छैन। आफूले अपग्रेड गर्न चाहनेहरूले यो जिरो लेभलको पढ्न, जिरो लेभलको लागि जिरो लेभल आएर हामीलाई ट्रायल लिएर अथवा तपाईँले कसै कहाँबाट ट्रायल लिएर तपाईँले त्यो इभ्यालुएसन गर्न सक्नुहुन्न। तपाईँसँग एक लेभलको क्षमता छ भने आउनुहोस्, त्यो हो सर्ट टर्म विद्यार्थीको लागि। तर जिरो लेभलको विद्यार्थी एनी टाइम एडमिसन छ हाम्रो, प्रत्येक सन्डे आएर एडमिसन हुन सक्नुहुन्छ। र बाँकी तपाईँलाई स्कमेटिकको लेभल, स्कमेटिक चाहे एन्ड्रोइडको होस्, चाहे ल्यापटपको होस्, चाहे आइफोनको होला, तपाईँले पढ्न पाउनुहुन्छ। डाटा सिट लेभल, डाटा सिटले कसरी वर्किङ गर्छ, अबको सेटहरू चाहे तपाईँले एन्ड्रोइड पढ्नुहोस्, चाहे तपाईँले ल्यापटप पढ्नुहोस्, चाहे तपाईँले कुनै पनि आइफोन पढ्नुहोस्, without data sheet, without schematic या ज्ञान छैन, विथआउट सिग्नल लेभल थाहा छैन, फ्रिक्वेन्सी लेभल थाहा छैन, तपाईँले काम गर्नुहुन्छ। पावर आइसी तान्नु होला, तपाईँले सिपियु तान्नु होला, तर सिपियु बिग्रियो भन्ने कसरी थाहा पाउने, यी कुराहरूको जनरल ज्ञान डिपली बेसदेखि लिएर तपाईँलाई हाई लेभलसम्म लिएर जान्छौँ। र जति पनि तपाईँले देख्नुहुन्छ स्कमेटिक, जस्तै यो आरएफ सर्किटको कुराहरू देखिएको छ, जस्तै सर्किटहरू प्रत्येक, जस्तै स्टेजहरू कसरी चालु हुन्छ, स्टेजहरूको बारेमा भयो, तपाईँको भोल्टेज रेलहरूको बारेमा भयो, बायस एडिटिङ यो तपाईँको ल्यापटपमा भयो भने यसै गरेर तपाईँको इएमएमसीमा त्यही तले छ, तपाईँको ह्यान्ड स्किलको अथवा सिआरओ फ्रिक्वेन्सीहरू, वेभ फ्रिक्वेन्सीहरूको बारेमा भयो, तपाईँले एन्ड्रोइड होस् या ल्यापटप होस्, बिजिए होस् या तपाईँले बिजिए आइसीहरू कसरी रिमुभ गर्ने, कसरी निकाल्ने, कसरी हाल्ने भन्ने कुरा देखाइरहेको छ। त्यसै इन्जेक्टहरू कसरी गर्ने, कुन कुन वायरहरू, हाम्रो धेरै प्रकारका वायरहरू भए पनि कुन वायरलाई कसरी युज गर्ने, यदि प्याडहरू छिद्यो भने कसरी बनाउने, प्याडहरूलाई इजिली कसरी बनाउँछ तपाईँलाई योनिर, र आइसीका इक्विभ्यालेन्टको कुराहरू भयो। त्यसपछि स्वाइपहरू, जस्तै आइफोन सिक्नुभयो भने आइफोनमा स्वाइपहरू कसरी गर्ने, एन्ड्रोइड सिक्नुभयो भने एन्ड्रोइडमा स्वाइपहरू कसरी गर्ने, ल्यापटप सिक्नुभयो भने ल्यापटपमा चाहिँ ग्राफिक्स चिपहरूलाई कसरी काम गर्ने, पिसिएचहरूमा कसरी काम गर्ने, सिपियुहरूमा कसरी काम गर्ने, कतिसम्म पोसिबल छ, ती कुराहरूलाई हामीले देखाउँछौँ। र तपाईँले जस्तै एन्ड्रोइड सिक्नु या आइफोन सिक्नु, यसमा तपाईँको अपग्रेडहरू कसरी गर्ने, अपग्रेडहरू गर्दा के कुरालाई ध्यान दिने होइन, प्याडहरू मिसिङ भयो भने कसरी बनाउने, एन्ड्रोइडहरूमा प्याडहरू कसरी मिसिङ बनाउने, यसलाई इजी मेथडबाट कसरी काम गर्ने, जस्तो तपाईँले कुनै आइसीहरूमा पुरा पिनहरू जोडियो भने त्यसलाई युभी मास्किङको सहाराले कसरी गर्ने, थर्मल क्यामेराहरू आएका डिभाइसहरूलाई कसरी युज गर्ने र तपाईँले इङ्कजेटहरू कसरी गर्ने, र डबल डेकर सिपियुहरू आयो, डबल डेकर सिपियुमा कसरी काम गर्ने, माइक्रो जम्परिङदेखि लिएर एन्ड्रोइडका कुराहरू सिपियु डबल डेकरमा यति तपाईँलाई म भन्न सक्छु, तपाईँलाई यदि डबल डेकर निकाल्न र लगाउन मात्रै सिक्नु छ भने आउनुहोस्, यो मेरो ग्यारेन्टी हो, 4 दिनमा तपाईँलाई डबल डेकर निकालेर लगाउने बनाउन सक्छु। तर मैले 4 दिनमा तपाईँलाई डबल डेकर बिग्रेकै हो, तपाईँलाई डबल डेकरको पुल अफ सिग्नलले यसरी काम गर्छ, पुल डाउन सिग्नलले यसरी काम गर्छ, क्लक यसरी हुन्छ भनेर चाहिँ सक्दिनँ, तर तपाईँको हात चाहिँ बसालिदिन सक्छु मैले। यति चाहिँ तपाईँलाई बिजिआइसी निकाल्नु हाल्नु ठुलो कुरो छैन, तर कन्फिडेन्ट तपाईँलाई पावर आइसी बिग्रेकै हो भन्ने कन्फिडेन्ट, पावर आइसीको इन्टरनल सिक्वेन्स कसरी काम गर्छ, एमएसएल आइसीले कसरी काम गर्दा, बिक्यू आइसीले कसरी काम गर्ला, आइएसएल आइसीले कसरी काम गर्ला, यी कुराहरू चाहिँ तपाईँको लागि मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यो आइसीको वर्किङ प्रिन्सिपल हामी देखाउँछौँ र तपाईँलाई यो देख्नुभयो होला, तपाईँले यो तपाईँको जस्तो डबल सिपियुहरूलाई ड्रिलिङ गर्ने कुराहरू भयो र इएमएमसीमा तपाईँले इएमएमसी सिक्न आउनुहुन्छ भने इएमएमसीको आफ्नै तहले जस्तै इजी जेटाको फुल ट्रेनिङ छ, मेडुसाको छ, तपाईँको गएर इजी जेटाको इन्जेक्ट पिनहरू भयो र यसमा हाम्रो बक्स नदेखाए पनि हामी मिपी बक्सको बारेमा देखाउँछौँ, युएफआईको बारेमा तपाईँले पढ्नुहुन्छ। तपाईँको वर्ल्डमा रहेका जति पनि टप टप लेभलका टिचरहरू हुनुहुन्छ उहाँहरूले दिएको ज्ञानलाई समग्र रूपमा हामी नेपालमा दिन खोजिरहेका छौँ र यो first time short term course भनेर हामीले लन्च गरेका हौँ। लन्च हामीले पहिल्यैदेखि पनि तपाईँले देख्नुहुन्छ होला, यसको एडभर्टाइजहरू देख्नु भएको थियो, तर अहिले चाहिँ बिग अफरमा धेरै विद्यार्थीको चाहना चाहिँ फीलाई अलिकति कम गरिदिए हामीले पनि पढ्थ्यौँ भन्ने कुराको चाहिँ चाहना धेरैको भएको भएर हामीले यो फीलाई एकदमै तपाईँलाई नेपालमा यो लेभल पढ्न सम्भव छ र तपाईँ यो लेभल पढ्नको लागि बाहिर जानु पर्दैन है भन्ने कुरालाई हामीले तपाईँलाई दिन सक्छौँ कि भनेर हामीले फीलाई भन्दा वा पैसालाई भन्दा पनि क्वालिटी दिन सक्छौँ कि भनेर हामीले यो अवसर लिएर आएका हौँ। यो अवसर नछुटाउनु होला। मात्रै तपाईँको यो जुन देखिरहनु भएको ल्याब छ, यो ल्याबभित्र या हामीसँग 40 ल्याबको माइक्रोस्कोप सेटअप ल्याब छ, त्यो ल्याबमा बसेर पढ्ने हो। तपाईँले 2 दिन ट्रायल हेरेर जानुहोस्, ट्रायल हेरेपछि एडमिसन होस् र यो कन्टेन्टहरूमा जति पनि कन्फ्युजन छ भने प्लिज प्लिज नछुटाउनुहोस् यो अवसर। यो अवसर मात्रै मैले 5 चोटि भनिसकेँ, मात्रै 20 दिनको लागि हो। यो अवसरलाई तपाईँले मिस नगर्नुहोला भन्न चाहन्छु। र अन्त्यमा यो क्लास सर्ट टर्म विद्यार्थी गर्ने, जसले बेसिक बिगिनर गर्नेलाई यो क्लासको कुनै तपाईँको कुनै त्यस्तो उ भएन, तर जसले सर्ट टर्म गर्न चाहनुहुन्छ बिगिनर एनी टाइम आएर जोइन हुन सक्नुहुन्छ, तर सर्ट टर्मको लागि फिक्स टाइम फिक्स सिट हुने भएको भएर तपाईँले सिटलाई चाहिँ बुक गर्नुहोला र आएर 2 दिन ट्रायल क्लास चित्त बुझेपछि सकेसम्म त्यो 50% तिरेको फी पनि तपाईँले यही क्लासबाटै उठाएर जानुहोस् र हामीले तपाईँलाई लाइफ टाइम सपोर्ट दिन सकौँ। तपाईँको यो कोर्स फ्रीमा रहोस् भन्न चाहन्छु। कस्तो विद्यार्थीले यो कोर्स पढ्ने, सबैमा कन्फ्युजन आइरहेको छ, तपाईँको गार्जेनलाई पनि कन्फ्युजन छ, तपाईँलाई पनि कन्फ्युजन छ, त्यो कुरालाई म क्लियर गरिदिन्छु। यो कोर्स वर्ल्ड वाइज कहीँ पनि दुनियाँको कुनै पनि कुनामा डिमान्ड भएको कोर्स हो। तपाईँलाई यो कोर्समा तपाईँ एक लेभल अपग्रेड वा तपाईँ एक लेभल प्रोफेसनल हुनुभयो भने तपाईँ +2 पछि खाली बस्नुहुन्छ, नबस्नुहोस्, यो कोर्स जोइन हुनुहोस्। एसई पछि खाली बस्नुहुन्छ, नबस्नुहोस्, यो कोर्स जोइन गर्नुहोस्। तपाईँ घरमा बस्नु भएको छ, के गरौँ, धेरै कुरामा हात हाल्दाखेरि तपाईँलाई असफलता मिल्यो, आउनुहोस् एकचोटि खै हाम्रो कोर्सले तपाईँलाई फ्रेस बनाएर त्यो कोर्समा IT फिल्डमा ढल्काइदिन्छ कि त्यो विद्यार्थी जोइन हुन सक्नुहुन्छ। तपाईँ स्टुडेन्ट भिसामा विदेश जाँदै हुनुहुन्छ, तपाईँसँग एक्स्ट्रा नलेज केही छैन, उहाँ गएर के नर्मल लेभलकै काम गर्ने होइन, यो सिपलाई सिक्नु, सिप सिकेर जानुहोस्, सिपले तपाईँलाई त्यहाँनिर एक लेभल हाइट बनाइदिन सक्छ। तपाईँ धेरै वर्ष विदेश बस्नुभयो, विदेश गएर अब नेपालमा के गर्ने त्यो सोच्दै हुनुहुन्छ, आउनुहोस्, यो सिप मात्र बिगिनर लेभलदेखि सिक्दा पनि तपाईँले 3 महिनादेखि 4 महिनामा उत्रिनुहुन्छ यो फिल्डमा हो। र यी विभिन्न क्याटेगोरी तपाईसँग छ। तपाईँले उमेरको कुनै उमेरले सिक्दैन, तपाईँलाई कुनै इङ्ग्लिस टप लेभल इङ्ग्लिस चाहिँदैन, नर्मल इङ्ग्लिस तपाईँले बुझ्न सक्नुहुन्छ, टेक्निकल भाषालाई बुझ्न सक्नुहुन्छ भने तपाईँ यो रिलेटेड कुनै पनि लेडिज या जेन्ट्स जसले पनि पढ्न सक्नुहुन्छ र आफ्नो बिजनेस गर्नुहोस्, आफैले यसमा ग्रोथ गर्नुहोस्। त्यसको लागि हामी लाइफ टाइम सपोर्ट छौँ। अहिले यो भिडियोमा बोल्दै गरेको कुरा हामीले दिन सक्ने कन्फिडेन्ट कुरा हो। यो कन्फिडेन्ट कसले लिएर आयो? हामीले पनि यो तपाईँलाई यो कुरा बोल्नको लागि लगभग 2 देखि 4 वर्षसम्म चाहिँ हाम्रो रिसर्च बेसमा लागेको छ। त्यसैले यो अवसर नछुटाउनुहोस्।
खोल्ने।
नेपालमा पनि यो लेभलसम्मकोमा ट्रेनिङ हामीले उपलब्ध गर्न सकिँदो रहेछ आफू क्यापेबल बन्नको लागि। धेरै खुसी छु एलायन्स आएर।
उहाँहरूले पैसाको लागि मात्रै विद्यार्थी बोलाइरहनु छैन।
हजुर, यहाँ भन्यो भन्दा पनि धेरै छ, राम्रो छ, विद्यार्थीलाई सिक्ने मौका धेरै छ यसमा।
I was not satisfied, not even with India, even with Nepal.
मैं एक बात ये कहना चाहूँगा, ये एकमात्र ऐसा इंस्टीट्यूट है, Alliance Institute is the only institute which is not desperate for the fees. इनको फीस से मतलब नहीं है। बाकी इंस्टीट्यूट जितने इंस्टीट्यूट हैं, they are desperate for fees. Fees पहले दे दो, हम 2 महीने का आपको वेटिङ टाइम देंगे, जब बैच बन जाएगा तो हम आपको टाइम बताएंगे, तब आपने आना है।
ट्रेनिङ भन्नुपर्दाखेरि चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनकि मलाई बेसिक लेभल, मलाई जिरो लेभलबाट म आएको थिएँ। अनि मलाई जाँदासम्म चाहिँ मलाई सरहरूले दाइहरूसँग पढ्दाखेरि एकै लेभलमा पढाउनु भएको थियो।
सोचे जति भन्दा नि बेसी नै पाइरहेको छु मैले खास गरी एलायन्स।
फुल इक्विपमेन्टमा हामीलाई चाहिने, अब सिक्दाखेरि चाहिने इक्विपमेन्टहरू सब एभाइलेबल छ यहाँ।
पहिला अन्त पनि गरेर काम गरेर बसेको हो बस्न चाहिँ।
भनेपछि अन्त के पाउनुभयो, यहाँ के पाउनुभयो फरक?
त्यो त अब आकाश जमिनकै फरक पायो नि। अन्त अब खासै टुलहरू नि केही छैन, सस्तो खालको टुलहरूले काम गर्नु पर्दाखेरि अब काम राम्रो हुन्थेन प्र्याक्टिसहरू। यहाँ अब सबै कुरोहरू राम्रो राम्रो छ, माइक्रोस्कोपमा काम गर्न पाइन्छ मजाले। अब आइरनहरू पनि राम्रो छ, सबै कुरो राम्रो छ।
कोही कोही के गर्छन् भने आफू जहाँ सिकिराखेको छ त्यहाँको बारेमा अलिक बढाइ चढाइ पनि गर्छन् कि, तपाईँले पनि बढाइ चढाइ गरे त होइन नि?
होइन, त्यस्तो बढाइ चढाइ होइन। पहिला अन्त गरेर आएको भएर यहाँ चाहिँ धेरै फरक पाइयो नि त। अन्त नि गरेको भएर यो स्केमेटिक बेसमा चाहिँ अलिकति एकदम कमजोर थिएँ कि।
सरले मजाले सिकाउनुहुन्छ, स्केमेटिक बेसमा सिकाउनुहुन्छ, अनि आइसी लेभलहरू रिभल्भिङदेखि लिएर इएमएमसी सबै सिकाउनुहुन्छ।
जस्तो मैले थोरै सुनेअनुसार स्कमेटिक अनि रिभल्भिङ गरेर अब तपाईँले काम गर्न सक्नुहुन्छ?
म एकदम सक्छु, पर्फेक्ट भइसकेको छु अहिलेसम्म।
भनेपछि एलायन्सले तपाईँलाई पर्फेक्ट बनाएको छ?
मलाई अहिले हजुर ढुक्क छु म, पर्फेक्ट भयो। उहाँ विदेश जानुभन्दा बरु यहीँ आएर सिके राम्रो है।
यसमा के पाउनुभयो त्यति धेरै तपाईँले यहाँ चाहिँ फेसिलिटीहरू?
मेन चाहिँ हाम्रो टिचर सर हुनुहुन्छ, गुरु दिपक सर। उहाँको टिचिङ स्टाइल मन पर्यो, उहाँले जुन तरिकाले सिकाउनुहुन्छ त्यो एकदम राम्रो छ।
कतै उहाँले चाहिँ मिडिया आउँदैछ यहाँ चाहिँ राम्रो राम्रो बोलिदिनु है भनेर पहिले नै भन्नुभएको त होइन?
त्यस्तो छैन, पक्कै पनि छैन त्यस्तो। म आफ्नै
जे बोल्नु भएको छ यहाँको आफ्नो वास्तविक कुरा बोल्दै हुनुहुन्छ
मेरो अनुभवबाटै बोलेको।
रिभलिङ बेस जा जति राङसेलाजी उति सक्सेस तबारिम थेतसी राङसे भरपुर मेहनत लदोबरिम मेहनतका साथ लसाम चु 100% सक्सेस तब मराङ मुला।
अब तपाईँले यहाँ सिकिसकेपछि अब यहाँ आउने विद्यार्थीलाई, नयाँ विद्यार्थीलाई है, अनि बाहिर सिक्ने विद्यार्थीलाई के भन्न चाहनुहुन्छ?
अब सिक्न मात्र जहाँ पनि सिके हुन्छ, तर सिकेर मात्र त्यसको प्रतिफल पाउनु पर्यो। त्यो चाहिँ अलायन्सले मात्र सक्छ जस्तो लाग्यो। त्यसमा चाहिँ तपाईँले अब सोच त सबैको एउटै हुँदैन, तैपनि आधुनिक उपकरणहरू अहिलेको बेसको फोन सेटहरूको लागि स्कमेटिक बेसमा डिपली जाने बेलामा राम्रो हुन्छ। अब बाँकी इच्छा तपाईँको। अनि
प्रत्येक स्टुडेन्टहरूलाई देखिराख्नु भएको छ, सबले छुट्टा छुट्टै टुल्सहरू पाएको छ युज गर्नलाई। अनि त्यही भएर म चाहिँ सेटिस्फ्याक्सन भएको छु एलायन्सबाट चाहिँ। सबै स्किल 100% रिजल्ट आएको छ एलायन्सबाट है। सबैले चाहिँ आफूले गरेको ट्रेनिङ फिल्डमा चाहिँ सबैले आफ्नो काम गरेको छन्, त्यस्तो फाल्तु कोही पनि छैन जब नपाएको वा समथिङ। अब केही अब स्टुडेन्टहरूले चाहिँ जबको लागि ढुक्क भए हुन्छ, किन भन्दाखेरि यहाँबाट नलेज पाइसक्यो भने स्टुडेन्टले गर्न सक्छ। त्यो स्टुडेन्टमा चाहिँ त्यो क्यापेबिलिटी आउँछ कि उसले रिपेयरिङको सबै कुराहरू गर्न सक्छ, उसले लिएको ट्रेनिङ कुन आधारमा।